हामी प्राय जसो कति भक्तहरूलाई चाहिँ सपनामा तपाईले केही शब्द अथवा केही मन्त्र पाउनु भएको छ है, कतिलाई मिलिरहेको हुन्छ। जस्तो सुतिरहेको बेलामा मस्त निन्द्रामा चाहिँ तपाईलाई सपनामा कुनै मन्त्र दिनुहुन्छ है, कसले कसले आएर चाहिँ लेखेर होस्, कसैलाई चाहिँ यत्तिकै कानमा आएर चाहिँ जोर जोरसँग चाहिँ मन्त्र अथवा कुनै शब्द दिएको हैन, मलाई चाहिँ के भयो माताजी, मलाई चाहिँ यस्तो यस्तो शब्दहरू आइरहन्छ तर मलाई सम्झिदिनँ, मैले उठेपछि मलाई याद हुँदैन, बिर्सिएँ, तर मलाई सपनामा चाहिँ यस्तो यस्तो मन्त्रहरू, मैले यस्ता यस्ता शब्दहरू चाहिँ भेट्छु भनेर धेरै भक्तहरूले प्रश्न गर्नुभएको छ। यसको रहस्य के हो त? आज विशेष गरेर यसको रहस्यको बारेमा तपाईहरू माझ मैले छर्लङ्ग पार्दछु। हजुरहरूकै म चिरपरिचित ज्योतिषी पूजा साधना सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा अथाह प्रेम सद्भाव सँगसँगै दुई हात जोडेर कोटी कोटी नमन। मेरो च्यानलमा तपाईहरू सबै नयाँ, कोही नयाँ हुनुहुन्छ होला है, नयाँ जनहरूको लागि भने भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब है, विशेष गरेर लाइक त सबैले गर्नै पर्यो र सब्सक्राइब गर्न र भिडियोलाई सेयर गर्न भने नभुल्नु होला। एकदम इम्पोर्टेन्ट र एकदम बुझ्ने मान्छेलाई चाहिँ एकदमै नलेजेबल भिडियो हो यो, ज्ञानवर्धक छ के। जो भक्त हुनुहुन्छ, विशेष गरेर जो साधक हुनुहुन्छ, साधना क्षेत्रमा लाग्नुभएका, भक्तिमा लाग्नुभएका जनहरूको लागि यो एकदमै फाइदाजनक र ज्ञानवर्धक भिडियो रहेको छ। हजुरहरू कतिलाई सपनामा होस् अथवा ध्यान बस्दा होस्, केही न केही शब्द मिलिएको छ, केही मन्त्र मिलिएको छ है, अहिलेसम्म मिलेको छैन, ध्यान साधनाको क्षेत्रमा लाग्नु भएको छ भने तपाईँलाई शीघ्र मिल्छ। हो, सपनामा देखेको मन्त्र, त्यो ध्यान, त्यो जप अथवा त्यो मन्त्र के हो त? सपनामा केही शब्द भेट्नुभयो, त्यो के हो त है? यसको रहस्यको बारेमा मैले भन्छु। विशेष गरेर जो साधना कालमा हुन्छन्, जो मान्छे भक्ति गर्छ, जसको मन एकदम सच्चा छ, जसलाई चाहिँ भगवान, भक्ति र साधनामा इन्ट्रेस्ट छ, उहाँहरूले चाहिँ यस्तो शब्द र यस्तो मन्त्रहरू भेट्ने गर्नुहुन्छ सपनामा। यस्ता व्यक्तिहरूलाई चाहिँ भगवानले अनेक रूप लिएर आएर चाहिँ तपाईलाई चाहिँ आफ्नो इष्ट देवताले चाहिँ यस्तो मन्त्रहरू दिनुभएको हुन्छ। तर हामीले कतिले चाहिँ बिर्सिन्छौँ अथवा कसैले चाहिँ एउटा शब्द मात्र भेट्छौँ, हो त्यो भेटिहाल्नुभयो भने हजुरहरूले लेखेर राखिहाल्नुहोस्, लेखेर राखिहाल्नुहोस्। तपाईँले फेरि अर्कोचोटि त्यो मन्त्र पुरा पाउनुहुन्छ र त्यो पुरा मन्त्र पाइसकेपछि हजुरले यसलाई चाहिँ यो स्वयं भगवानले नै तपाईँको लागि दिएको मन्त्र हो। यसमा चाहिँ तपाईँले केही गर्न आवश्यकै छैन कि यो मन्त्र डेली जप्ने हो। तपाईँले डेली यो मन्त्र जप्दा चाहिँ तपाईँमा यति शक्ति क्रिएट हुन्छ कि तपाईँले संसार खानुहुन्छ के। तपाईँलाई यो स्वयं भगवानले दिनुभएको मन्त्र हो है, तपाईँको कर्मले, तपाईँको भागले, तपाईँको भाग्यले पाएको मन्त्र हो। त्यस कारणले गर्दा ओहो मैले त सपनामा मान्छेको फुर्किने बानी हुन्छ के, मैले यस्तो कुरा देखेँ, यस्तो यस्तो मन्त्र सुनाएँ भनेर त्यो तपाईँले सेयर गर्नुभयो भने त्यो अर्थहीन हुन्छ। फेरि कसैलाई पनि नभन्नु होला, तपाईँको गुरु हुनुहुन्छ भने गुरुलाई भन्न सक्नुहुन्छ, तर तपाईँले अरू कसैलाई पनि आफूले पूजापाठ गर्दाको, साधना गर्दाको, ध्यान गर्दाको अनुभवहरू, सपनामा देखेका भगवान सम्बन्धीका कुराहरू केही पनि कसैलाई पनि कहिले पनि भुलेर पनि सेयर नगर्नु है, कसैलाई पनि नभन्नु, नत्र अर्थहीन हुन्छ। कसैलाई भन्ने नै होइन के। तपाईँ त एउटा साधक हुनुहुन्छ, तपाईँले सुनाइरहेको साथी पनि भगवानमा तपाईँले जति श्रद्धा भावले बुझ्नुहुन्छ त्यति नै श्रद्धा छ भन्ने हुँदैन नि त। सबैमा चाहिँ भगवान, कोही त नास्तिक पनि हुन्छन्, कसै चाहिँ देखावटी रूपका भक्तहरू पनि हुन्छन् हैन। हैन पूजा गर्नुपर्छ गर्ने हो भन्ने, तर पूजा मात्र गर्ने, तर मनमा चाहिँ भगवान छन् कि छैनन्, यो के हो के हो भन्ने टाइपका पनि हुन्छन्। त्यस कारणले गर्दा हजुरले जब आफ्नो अनुभवहरू त्यो एउटा नास्तिक मान्छेलाई सेयर गर्नुहुन्छ नि, त्यसपछि उसले त्यसको खिल्ली उडाउँछ के, चाहे मुखले उडाओस् अथवा मनमा नै नाटक गर्छ भनेर उसले मनमा नै भने पनि उडाइदिरहेको हुन्छ। तपाईँको व्यर्थमा तपाईँको भगवानकै खिल्ली उड्छ, व्यर्थमा तपाईँको भक्तिको, तपाईँको साधनाकै खिल्ली उड्छ र तपाईँको भक्तिमा अलिकति मन कम लाग्न थाल्छ क्या। त्यस कारण त आफ्नो अनुभव कसैलाई सेयर नगर्नु होला। र तपाईँलाई जे मन्त्र मिल्छ त्यो मन्त्र चाहिँ तपाईँले लेखेर राख्नुहोस् र त्यसलाई प्रत्येक दिन जप गर्नुहोस्। यसले चाहिँ तपाईँका विविध किसिमका जुन भूत प्रेत नराम्रो शक्तिहरूले दुःख दिएको खण्डमा, बिगारहरू परेको खण्डमा, शरीरको रक्षा कवचको रूपमा तपाईँले चाहिँ यो मन्त्र प्रयोग गरेर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। र यदि बिर्सिनुहुन्छ, शब्द त पाउनुहुन्छ, मन्त्र त पाउनुहुन्छ, बिर्सिने चाहिँ केले भन्दाखेरि तपाईँको नियम नभएर अथवा तपाईँको शक्ति बाँधिएको छ, नराम्रो शक्ति घरमा छ, तपाईँको शरीरमा छ र तपाईँको खानपानमा शुद्धता छैन, आचरण एउटै छैन, तपाईँले नियम भङ्ग गरिरहनुहुन्छ। तपाईँ साधक त हो, तर आज एक दिन जस्तो कि तपाईँको लसुन प्याज पनि बार्नुहुन्थ्यो अरू बेला भने आज त होस्, आज के अरे खान मिल्छ भो, आज एक दिनलाई खाइदिन्छु भन्ने होइन, कतै पाहुना पाछा लाग्दा, किनभने नियम एउटै हुनु पर्यो क्या सधैँलाई। आज एक दिनलाई खाइदिन्छु भनेर त्यसरी नियम भङ्ग गरिरहने होइन, अनि आफ्नो अनुभवहरू सेयर गरिरहने, त्यस्तो भयो भने चाहिँ तपाईँको त्यो जुन सपनामा दिएको मन्त्रहरू बिर्सिने, पुरा नमिल्ने हुन्छ क्या। तपाईँमा केही नेगेटिभ इनर्जी अथवा तपाईँको साधना भक्तिमा केही कमी कमजोरी भयो र अशुद्धता भयो भनेदेखि, नराम्रो शक्तिको केही प्रभाव भयो भनेदेखि तपाईँको त्यो मन्त्र पुरा मिल्दैन। मन्त्र पुरा नमिल्नु अथवा बिर्सिनुको कारण चाहिँ त्यही हो। तपाईँले आफ्नो शुद्धता नियममा चाहिँ विशेष ख्याल राख्नु, आफ्नो आचरणमा विशेष ख्याल राख्नु। त्यो गर्नुभयो भने अवश्य नै तपाईँले पुरा मन्त्र पनि भेट्नुहुन्छ, पाउनुहुन्छ र त्यो मन्त्र स्वयं सिद्ध छ। हजुरहरूले दिनकै जति सक्नुहुन्छ त्यो जप गर्नुहोस्। तपाईँलाई अरू कुनै गुरु भाटा गएर, कुनै माताका गएर यो के गर्ने कसो गर्ने सोधिरहनै पर्दैन। हजुरले खुरुक्क त्यो मन्त्र भेट्नुभयो भने लेखेर राख्नुहोस्, बिर्सिन सक्छ र हजुरले प्रत्येक दिन जप गर्ने गर्नुहोला त्यो मन्त्र। त्यो मन्त्र तपाईँको लागि एकदम चमत्कारी साबित हुन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।